राष्ट्रिय युवा संघ नेपाल भरतपुर 18 वडा कमिटीको आयोजनामा राष्ट्रघाती एमसिसी सम्झौता खारेज गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने उद्घोषक साथ र्याली भइरहेको छ।
Hello hello hello, mic testing. सम्पूर्ण कमरेडहरूमा अभिवादन छ। आज यस एमसिसी विरोध कार्यक्रम चनौलीमा अवस्थित पार्टी कार्यालय मदन स्मृति वाचनालयबाट सुरु हुँदै चनौली चौतारामा गएर कोर्ट सभामा परिणत हुने कुरा सम्पूर्णमा अवगतै छ। हामीलाई यस कार्यक्रमलाई सिस्टमेटिक र भद्र बनाउनको लागि अति नै आवश्यक रहेको हुँदा म केही आफ्ना शब्दहरू राख्न चाहन्छु र यहाँ यी शब्दहरूलाई हजुरहरूले हाम्रो कोर्ट सभामा परिणत हुने बेलासम्मलाई र कार्यक्रम समापन हुने बेलासम्मलाई मनन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको यस विरोध कार्यक्रममा हाम्रा एमसिसी विरुद्धको सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने ब्यानर लिएर बस्ने दुईजना बहिनीहरूको अगाडि उहाँहरू हुनुहुन्छ र हाम्रा यस राष्ट्रिय युवा संघ वडा नम्बर 18 का अध्यक्ष कमरेड पवन राणा मिडिलमा बस्नुहुनेछ र दुईपट्टि लाइनमा यस कार्यक्रमको अगाडि ब्यानर लिएर बस्नुहुने दुईजना बहिनीहरूको लाइनबाट फलो गर्दै पछाडिबाट दुईजनाको मात्रै दुईटा लाइन लिएर हामी एक आफूलाई एक आपसमा फलो गर्दै चनौली चौतारा पुगिसकेपछि जब सभा कोर्ट सभामा परिणत हुने बेलामा सम्पूर्ण तपाईँ हामीले ताली बजाएर कोर्ट सभालाई स्वागत गर्नेछौँ। र यस आजको कार्यक्रमको विरोधका नारालाई हाम्रा कमरेड आदरणीय कमरेड विकास पाठकज्यूले वाचन गर्नुहुनेछ र उहाँको निर्देशनअनुसार हामी यस नाराहरूलाई वाचन गर्दै फलो गर्दै हामी कोर्ट सभामा पुग्नेछौँ। र यो माइक्रोफोन म नारा लगाउनको निम्ति कमरेड विकास पाठकज्यूलाई हस्तान्तरण गर्दछु।
उपस्थित कमरेडहरूमा एकचोटि मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहे है। अब मैले चाहिँ नि मुख्यतः पहिले सुरुमा चाहिँ नि हामीले लगाउने नारा के के छन् त एकचोटि म यहाँ वाचन गरेर सुनाउँछु, त्यही अनुसार चाहिँ नि हामी अगाडि बढ्दै गइन्छ है। एमसिसी सहयोग चाहिँदैन, देश बेच्न पाइँदैन, परमादेशी सरकार राजीनामा दे, राष्ट्रघाती दलालहरू होसियार, एमसिसी एउटा जालो हो, नेपाल खाने चालो हो, सभामुखको अराजनीतिक खेल बन्द गर, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। सबै कमरेडहरू चाहिँ नि अलिकति सामाजिक दूरी चाहिँ नि यसो ख्यालमा राखेर चाहिँ नि लामबद्ध भएर अगाडि बढिदिनु होला। एमसिसी सहयोग चाहिँदैन, देश बेच्न पाइँदैन, परमादेशी सरकार मुर्दाबाद, परमादेशी सरकार राजीनामा दे, एमसिसी सहयोग चाहिँदैन, एमसिसी सहयोग चाहिँदैन, देश बेच्न पाइँदैन हो, नेपाल खाने चालो हो, सभामुखको अराजनीति बन्द गर, सभामुखको अराजनीतिक खेल बन्द गर, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय।